दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम संवोधन अनि म कार्यक्रम सञ्चालिका गंगा वन यहाँहरूलाई नमन गर्दछु। अरनिको टेलिभिजनको विशेष प्रस्तुति हो कार्यक्रम संवोधन। कार्यक्रम संवोधनमा हरेक दिन बिराएर साँझ 6 बजेदेखि 7 बजेको बीचमा विभिन्न व्यक्तित्वहरूको कथालाई जोडिन्छ। अर्थात् समाजमा सकारात्मक परिवर्तनका लागि निरन्तर खट्नुभएका व्यक्तित्वहरूको जीवन कथा र विविध कुराहरूलाई खोतल्ने गरिन्छ। आज पनि हाम्रो कार्यक्रममा एकजना विशेष अतिथि हुनुहुन्छ। कुनै पनि क्षेत्रको कुरा गरिरहँदा एकजना व्यक्तिको चित्रण हाम्रो मानसपटलमा पक्कै पनि आउँछ। त्यस्तै नेपालको पत्रकारिताको कुरा गर्ने हो भने एकजना सफल, अब्बल, चिर परिचित र चर्चित व्यक्तिको अनुहार हाम्रो माझ पक्कै पनि आउँछ। आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा ऋषी धमलाजी आउनुभएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ऋषिजी कार्यक्रम।
Thank you so much Gangaji, आराम हुनुहुन्छ?
हजुर, मैले
अरनिको टेलिभिजनमा हुनुहुन्छ है?
सोध्ने प्रश्न सरले सोध्नुभयो, एकदम फिट एन्ड फाइट छु।
हजुर, एकदम ठिक छु म।
सर आराम हुनुहुन्छ? यहाँलाई आज कार्यक्रम संवोधनमा अतिथिको रूपमा पाउँदा हामी एकदम गौरवान्वित छौँ। कस्तो लागिरहेछ अन्तर्वार्ता दिँदा?
कार्यक्रम संवोधन अत्यन्त राम्रो पनि छ, लोकप्रिय पनि छ, सबै दर्शकहरूले हेर्ने कार्यक्रम पनि भएको छ।
हजुर हजुर,
त्यसैले गर्दाखेरि अब गङ्गाजीको जुन किसिमको कार्यक्रम चलाउने शैली, प्रस्तुति, गला र कला छ, एकदम राम्रो छ।
Thank you so much.
अरनिको टेलिभिजनमा तपाईँ हुनुहुन्छ
हजुर, अन्तर्वार्ता दिँदा अनि लिँदा के भिन्नता छ ऋषिजी?
होइन? यो हेर्नुहोस्, मान्छेको जीवनमा तपाईँ कुनै पनि पेसामा गइसकेपछि त्यो पेसामा तपाईँले आफ्नो पहिचान स्थापित गरिसकेपछि तपाईँले कहिलेकाहीँ अन्तर्वार्ता दिनु पनि पर्छ, कहिले अन्तर्वार्ता लिनु पनि पर्छ, कहिले तपाईँले गीत गाउनु पनि पर्छ, कहिले तपाईँले नाच्नु पनि पर्छ, कहिले तपाईँले भाषण पनि गर्नुपर्छ।
हजुर हजुर हजुर, एकदम हजुर पर्छ।
किनभने आफ्नै विधा हुन्छ। पत्रकारिताको क्षेत्र यो जनताले साँच्चीकै एकदम निकटबाट हेरेको र जनताले अत्यन्त मन पराएको, देश र जनतामा समर्पित क्षेत्र हो पत्रकारिताको क्षेत्र।
हजुर
नेपालको पत्रकारिताको क्षेत्रलाई तपाईँले गहिराइमा गएर हेर्ने हो भने नेपालमा पछिल्लो समय अहिले नेपालको पत्रकारिताको क्षेत्रमा आज हाम्रो पुस्ता, युवा पुस्ता जसरी जबरजस्त रूपमा स्थापित छ, उसँग क्षमता पनि छ, उसँग मिहिनेत गर्ने जुन किसिमको हुन्छ नि बिहानदेखि बेलुकासम्म खट्ने जाँगरिलो, फुर्तिलो, हिम्मतिलो पनि छ होइन यो पुस्ता।
हजुर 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 हजुर, हो हो हो, हजुर हो हो, हजुर,
र होइन, र यो पुस्ता अर्को अध्ययनशील पनि छ।
ऋषिजीको जस्तो
इन्फर्मेसनमा जहिले पनि जोसँग पनि एउटा कनेक्सन र रिलेसन राखिरहने पुस्ता पनि छ।
एकदम।
त्यसैले नेपाली पत्रकारितामा तपाईँले भन्नुभयो अन्तर्वार्ता लिँदा र दिँदामा ऋषी धमला आज गङ्गाजीको बिचमा छ, गङ्गाजीको अगाडि रहेर होइन सिधा कुरा जस्तो छ नि साक्षात्कार गरिरहँदाखेरि म के भन्छु भन्दाखेरि पत्रकारिता भनेको हाम्रो एउटा पेसा हो।
हजुर हजुर हजुर,
यो पेसामा हामीले अन्तर्वार्ता लिनु पनि पर्छ, दिनु पनि पर्छ र अन्तर्वार्ता दिइरहँदाखेरि पनि हाम्रो एजेन्डा देश र जनता नै हो, अन्तर्वार्ता लिँदा पनि हाम्रो एजेन्डा देश र जनता नै हो।
दिनु पनि पर्छ। हो हो हो, एकदमै
व्यवसायिक पत्रकारिताको हामी एउटा जुन किसिमको एउटा परिस्थितिमा छौँ आजको नेपालको पत्रकारिता कुरा गर्दाखेरि पछिल्लो समय नेपाली पत्रकारिता व्यावसायिकतातिर गएको छ, नेपाली पत्रकारिताले उन्नति गरेको छ, प्रगति गरेको छ।
हजुर, एकदमै हजुर
तर नेपाली पत्रकारितामा अझै पनि चुनौती अप्ठ्याराहरू छन्। नेपाली पत्रकारिताको क्षेत्रमा हामीले गहिराइमा गएर समीक्षा गर्दाखेरि तपाईँलाई थाहा छ नेपाली पत्रकारितामा पछिल्लो समय आउने पुस्ताका काँधमा छ नि धेरै जिम्मेवारीहरू छ।
हजुर, एकदमै
यो पुस्ताले निकै गहन र जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ र यो पुस्ता सफल हुनको लागि मेहनती हुनुपर्छ।
एकदमै एकदमै हजुर, ओके,
नेपाली पत्रकारिताको कुरा गर्दाखेरि गङ्गाजी, तपाईँले जुन किसिमको कार्यक्रम चलाउनुहुन्छ, संवोधन कार्यक्रम, समाजका हरेक तर तबकाका व्यक्तित्वलाई ल्याएर सकारात्मक सोच समाजमा आजको दिनमा देशलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि अब सकारात्मक सोच चाहिन्छ।
हजुर हजुर हजुर, सकारात्मक पात्रहरू, हजुर एकदम पक्कै पनि। ऋषिजी, एउटा धादिङबाट 10 वर्षको कलिलो उमेरको एउटा बालक काठमाडौँमा छिरेको थियो, अहिले जवान भयो र आज नेपालको चर्चित सफल पत्रकार ऋषी धमला हो। कसरी आयो यहाँलाई त्यत्रो हिम्मत, त्यो कलिलो बालापनमा त्यत्रो साहस काठमाडौँ छिर्नको लागि?
मेरो पत्रकारिताको सुरुवातको कुरा गर्दाखेरि गङ्गाजी, म 2046 सालको जनआन्दोलनमा 14 वर्षको बालक थिएँ।
हजुर, 14 वर्षको बालक,
14 वर्षको बालक म पत्रकारिताको क्षेत्रमा चाहेर पनि नचाहेर पनि आबद्ध भएँ।
वाउ वाउ,
त्यतिखेर आन्दोलन मिसन थियो, प्रजातन्त्र जसरी पनि ल्याउनुपर्छ भन्ने जनमत थियो।
हजुर
गणेशमान सिंहको घरमा 2046 सालको आन्दोलनलाई सफल पार्नको लागि माघ, 5, 6 र 7 गते राष्ट्रिय सम्मेलन थियो, वाम मोर्चा र कङ्ग्रेस र भारतका शीर्ष नेताहरू त्यहाँ आउनु भएको थियो र म त्यो घरमा पुगेर 14 वर्षको बालकले रिपोर्टिङ गरेको दिन आज म सम्झिरहेको छु, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि।
हजुर। एकदमै एकदमै।
त्यतिखेर जीवेन्द्र सिंहखोडा, जो आज नेपाली पत्रकारितामा अत्यन्त अग्रज व्यक्तित्व हो, सम्मानित व्यक्तित्व हो, उहाँले मलाई पत्रकारितामा ल्याउनु भएको
हजुर। ए भनेपछि यहाँको प्रेरणाको स्रोत चाहिँ
जीवेन्द्र सिंहखोडा हो। उहाँले भन्नुभयो पत्रकारितामा तिमी आउनुपर्छ, आजको आवश्यकता हो, युवा पुस्ता आउनुपर्छ, हामी समालोचना दैनिक निकाल्दैछौँ, आन्दोलन सफल पार्नको लागि, प्रजातन्त्र ल्याउनको लागि हामी सबैको चाहना छ, किनभने 30 वर्ष पञ्चायती व्यवस्थालाई समाप्त पार्नु छ, प्रजातन्त्र ल्याउनु छ, त्यसैले तिमी आउनुपर्छ भनेर उहाँले मलाई घचघचाउनु भयो।
हो हो हो।
म स्कुल पढ्न गइरहेको थिएँ, बाटामा उहाँले मलाई भेट्नुभयो, म जनपराधमा पढ्थेँ।
वाउ, भनेपछि बालापनमा नै यहाँ निकै साहसी।
त्यसपछि एकदम मैले त्यसपछि पत्रकारिता गर्दाखेरि त्यतिखेर समालोचना दैनिकको व्यवस्थापन गर्दाखेरि मार्केटमा लिएर जाँदाखेरि मलाई प्रहरीले पक्रियो, म 7 दिन जेल बसेँ।
एकदमै। हजुर हजुर हजुर।
त्यतिखेर मलाई झन् आत्मविश्वास बढ्यो, अब नेपालमा प्रजातन्त्र आउने भयो, म उत्साहित भएँ र मैले सोचेँ अब नेपालमा प्रजातन्त्र आउँछ।
हो हो हो। एकदमै।
प्रजातन्त्र आयो। समालोचना दैनिकले त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसपछि प्रजातान्त्रिक व्यवस्थामा हामी रूपान्तरित भयौँ। 30 वर्ष पञ्चायती व्यवस्था ढलेको दिन म यति खुसी भएँ जीवनमा, यति खुसी भएँ र मलाई सबैले भने वाह वाह ऋषी धमलाजी।
एकदमै। हो हो हो।
स्कुलमा पढ्दाखेरि मेरा गुरुहरूले, शिक्षकहरूले भन्नुभयो तपाईँ सफल हुनु भन्नुभयो।
हो। हजुर।
त्यसैले गर्दाखेरि मेरो पत्रकारिताको कुरा गर्दाखेरि म बाल्यकालदेखि नै नेपाली पत्रकारितामा आएँ। मैले 15 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएँ।
15 वर्षको उमेरमा।
47 सालको अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर।
हो हो हो।
त्यसपछि कृष्णप्रसाद भट्टराईसँग अन्तर्वार्ता लिइसकेपछि म झन् उत्साहित भएँ, म खुसी भएँ र एकदम म केही गर्न सक्छु भन्ने आत्मविश्वासमा बढ्यो।
एकदमै। म भित्र केही फरकपना छ भन्ने कुरा अझै बुझ्नुभयो। एकदमै।
त्यसपछि मलाई प्रदीप गिरीको एउटा याद छ, उहाँ नेपाली कङ्ग्रेसका अत्यन्त सम्मानित बौद्धिक नेता हो गङ्गाजी, उहाँले मलाई बालुवाटार लिएर जानुभयो।
हजुर हजुर हजुर।
त्यतिखेरको शक्तिशाली प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री, संविधान होइन प्रदीप कृष्णप्रसाद भट्टराई कहाँ लिएर जानु मलाई।
प्रदीप गिरी, कृष्णप्रसाद भट्टराई।
कृष्णजी बालुवाटारमा बसिरहनु भएको थियो, बिहान गीता पढिरहनु भएको थियो 7:30 बजे।
हजुर।
अनि प्रदीप गिरीले लिएर गएर भन्नुभयो, कृष्णजी एकजना बालक तपाईँलाई भेट्न आएको छ। उहाँले मलाई बालक भन्नुभयो, बाल पत्रकार तपाईँलाई भेट्न आएको छ।
हजुर
कृष्णजी उठेर के छ बाल पत्रकार, म तपाईँको अन्तर्वार्ता लिन चाहन्छु कृष्णप्रसाद भट्टराईज्यू, प्रधानमन्त्रीज्यू भनेर मैले भने।
हजुर।
उहाँले भन्नुभयो तपाईँ मलाई प्रश्न लेखेर दिनुहोस्, 10वटा प्रश्न। गङ्गाजी मैले पहिलो प्रश्न लेखेको आज पनि मलाई याद छ। 47 सालको त्यतिखेरको शक्तिशाली प्रधानमन्त्री, काङ्ग्रेसको संस्थापक नेता, सबैले मन पराएको नेता किसुमजीलाई मैले लेखेँ, प्रधानमन्त्रीज्यू तपाईँ संविधान बनाउँदै हुनुहुन्छ, यो संविधानमा राज संस्था र प्रजातन्त्रको अन्योन्याय सम्बन्ध कसरी स्थापित गर्न सक्नुहुन्छ?
त्यो बालापनमा लेखेको प्रश्न।
अहिले पनि मलाई याद छ, मेरो जीवनको त्यो पहिलो प्रश्न थियो गङ्गाजी। त्यसैले गर्दा धेरै किसिमको छ नि पत्रकारितामा चुनौती, अप्ठ्याराहरू खेप्नुपर्छ।
एकदमै। एउटा पत्रकारिताको कुरा आइरहँदाखेरि यहाँ एकदमै चर्चित पत्रकार हुनुहुन्छ। नेपालको कन्टेन्टमा हेर्ने हो भने धेरै व्यक्तिहरू हुनुहुन्छ, ठुला ठुला सम्पादकहरू पनि चर्चाको शिखरमा पुग्नु भएको छैन जति ऋषी धमला पुग्नु भएको छ। यो चाहिँ किन यति धेरै चर्चाको शिखरमा पुगिरहेको छ?
गङ्गाजी मेरो एउटा मिसन, एउटा भिजन छ, क्रियाशीलता।
हजुर। क्रियाशीलता।
म बिहान 5:30 बजेदेखि नेपाली पत्रकारिता सुरु गर्छु।
हो हो हो।
म 4:30 बजे उठ्छु, 5 बजेदेखि म अफिसमा पुगिसकेको हुन्छु 5:30 बजे। नेपाली रेडियो नेटवर्क, पहिला त म धेरै रेडियोमा थिएँ होइन, र म 5:30 बजेदेखि बेलुका 10:30 बजेसम्म म पत्रकारिता गर्छु।
हजुर हजुर हजुर।
करिब करिब मेरो जीवनको छ नि, तपाईँ प्रत्येक दिनको कुरा गर्दैछु म, प्रत्येक दिन म करिब करिब 18 घन्टा बिजी हुन्छु।
हजुर।
मेरो क्रियाशीलता सबभन्दा ठुलो कुरा हो। मैले अरू केही प्राप्त गरेको छैन। तपाईँहरू जस्तो एउटा शुभचिन्तक, सहयोगी, शुभेच्छुक, ऋषी धमलालाई मन पराउने व्यक्तित्वहरू मैले समाजमा पाएको छु। हरेक तह तब्काको भन्दैछु म, सबै पोलिटिकल पार्टीको म नेताहरूलाई सम्मान गर्छु।
एकदमै एकदमै।
आज गिरिजाप्रसाद कोइराला हुनुहुन्न, उहाँले मलाई भन्नुभएको थियो, ऋषि तिमी अगाडि बढिरहौ, पछाडि तिम्रा खुट्टा तान्नेहरू, कुरा काट्नेहरू काट्दै गर्छन्।
काट्दै गर्छन्।
र उहाँले मलाई एउटा सिकाउनु भएको गङ्गाजी, एउटा कुरा म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, सम्बोधन मार्फत खुलासा गर्न चाहन्छु।
हजुर हजुर हजुर।
उहाँले मलाई भन्नुभएको थियो गिरिजाप्रसाद कोइराला, यदि तिम्रो विरोधी छैन भने तिमी कमजोर हुन्छौ, तिम्रो जति धेरै विरोधी भयो तिमी सफल हुन्छौ।
हो हो।
गिरिजाले मलाई तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो, अत्यन्त माया गर्नुहुन्छ।
यसको मतलब
उहाँसँग मैले 18 वर्ष काम गरेँ नेपाली पत्रकारितामा।
ऋषी धमलाको घरको एउटा कोठादेखि चोक चोकदेखि लिएर ठुला ठुला संसद भवनमा चर्चा हुनु चाहिँ सफल व्यक्तिको पहिचान हो, यही भन्न खोज्नु भएको।
होइन, म आफूलाई हेर्नुहोस्, म केही पनि होइन गङ्गाजी।
हजुर हजुर
मानिसको जीवनमा सबैभन्दा ठुलो महानता भनेको सरलता हो।
हजुर
महात्मा गान्धीले कहिले पनि आफूलाई महात्मा गान्धी भन्नु भएन, नेल्सन मण्डेलाले कहिले पनि आफूलाई नेल्सन मण्डेला भन्नु भएन, तर विश्वलाई परिवर्तन दिएर जानुभयो नि त।
एकदमै। हो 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 हजुर एकदमै।
अब्राहम लिङ्कनले कहिले म अब्राहम लिङ्कन भनेर हिँड्नु भएन नि, उहाँ अब्राहम लिङ्कन भइरहनु भयो नि त।
हो हो हो
त्यसैले धेरै महापुरुषहरू, इतिहासकारहरू, वैज्ञानिकहरू, विभिन्न तर तबकाका व्यक्तित्वहरूले छ नि, अरूले भन्नुपर्छ, म केही पनि होइन गङ्गाजी, म तपाईँको एउटा मित्र हुँ, शुभेच्छुक हुँ, शुभचिन्तक हुँ, ऋषी धमला केही पनि होइन आज।
सफल व्यक्तिहरू। हजुर हजुर। वाउ, एकदमै।
त्यसैले म नेपाली जनताको एजेन्डामा जहिले पनि बहस गर्छु, जनचाहना अनुसार म जनसरोकारको विषयमा बहस गर्छु बिहानदेखि बेलुकासम्म।
हजुर हजुर।
मेरो लागि सबैभन्दा ठुलो कुरा जनता हो, देश हो।
ऋषी धमलालाई आज कार्यक्रममा बोलाइरहँदाखेरि एउटा कुरा जोड्न मन लाग्यो।
एकदम जरुरी
धेरैजनालाई ऋषी धमलाले धमलाको हमलामा हमला गरिसक्नु भएको छ। ऋषी धमलालाई चाहिँ हमला गर्ने छन् कि छैन? ऋषिजी, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
चाहन्छन् सम्बोधनमा आज म भन्छु, जनता जान्न चाहन्छन्।
हजुर
गङ्गाजी बताइदिनुहोस्, तपाईँले कतिजनाको अन्तर्वार्ता लिनुभयो?
हजुर, लिँदैछु म एकदमै। आज ऋषिजीलाई लिँदैछु एकदम उत्साहका साथ।
भविष्यमा प्रधानमन्त्रीलाई पनि यो कार्यक्रममा ल्याउनु, सम्बोधनमा देशका श्रेष्ठ नेताहरू ल्याउनु, प्रचण्डदेखि केपी शर्मा ओली सबैलाई ल्याउनुहोस्, शेरबहादुर देउवादेखि सबैलाई।
एकदमै एकदमै धन्यवाद। हजुर
म पनि सहयोग गर्छु तपाईँको।
हजुर
अरनिको टेलिभिजनमा आएर सबै शीर्ष नेताहरूले, विभिन्न तर तबकाका व्यक्तित्वहरूले छ नि, सेलिब्रिटीहरूले आएर तपाईँसँग अन्तर्वार्ता दिएको म हेर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ लिन सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँमा आत्मविश्वास छ,
Thank you very much Rishiji.
तपाईँमा इन्फर्मेसन पनि।
4 बजे उठ्छु। ऋषी धमलाजीको स्केड्युल 4:30 बजेदेखि रातिको, ओहो हो, धेरै समय चाहिँ आफ्नो पेसामा दिनुभएको छ।
करिब करिब 11:30 बजीसम्म एकदम
यसरी हेर्दाखेरि आफ्नो पेसालाई निकै नै महत्त्वपूर्ण तरिकाले हेर्नुहुन्छ र हामीले पनि त्यो कुरा हजुरबाट सिक्नुपर्छ।
हो। होइन, पेसाप्रति वफादारिता, प्रतिबद्धता र एउटा सङ्कल्प पनि हुन्छ व्यक्तिको।
हजुर हो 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 एकदमै।
तपाईँलाई थाहा छ, तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसालाई तपाईँले साँच्चीकै आत्मसात गरेर त्यो पेसामा तपाईँ 24 घन्टा खटिरहने, काम गरिरहने र त्यो पेसालाई राम्रो बनाउने, व्यवसायी बनाउने।
हजुर हो हो हजुर
किनभने आजको युगमा हामी व्यवसायी पत्रकारितामा छौँ गङ्गाजी।
हजुर
यो व्यवसायी युगमा हामी प्रवेश गरिरहँदाखेरि हामीले दिने कुराहरू नयाँ हुनु पर्यो, इन्फर्मेटिभ हुनु।
हजुर एकदमै।
दर्शकहरूले हेर्दाखेरि आज गङ्गाजी र ऋषी धमला कुरा गरिरहँदाखेरि छ नि, नयाँ कुरा दिन सकेन भने दर्शकहरूले हामीलाई छ नि जसरी हेरिरहेको छ नि अहिले, त्यसमा केही कमी कमजोरी हुनसक्छ, तलमाथि हुनसक्छ।
ओहो हो एकदम एकदम। हजुर
त्यसैले म के भन्छु भन्दाखेरि हामीले अन्तर्वार्ता लिँदाखेरि अन्तर्वार्ताको कन्टेन्टमा हामीले बहस गर्नु।
एकदमै।
अन्तर्वार्ताको सबभन्दा ठुलो व्यवस्थापना भयो आज 19-20 वर्षको रिपोर्टर्स क्लब नेपालको कुरा गरिरहँदाखेरि रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदाखेरि धेरै अग्रज पत्रकारहरूको एउटा सामूहिक टिम थियो।
हजुर हजुर
धेरै आज नेपाली पत्रकारिताको क्षेत्रमा जो जो सम्पादक हुनुहुन्छ, जो प्रतिभाशालीको रूपमा देखिनु भएको छ, सबै साथीहरू हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालमा। त्यतिखेर हाम्रो एउटा सोच थियो, रिपोर्टर्स क्लब नेपाल भनेको एउटा कसरी यसलाई अगाडि बढाउने भन्दाखेरि सम्पादकहरूको लागि सम्पादक समाज थियो, वरिष्ठ पत्रकारहरूको लागि पत्रकार सङ्घ थियो त्यतिखेर, अहिले त महासङ्घ भयो।
हजुर हजुर हजुर
तर समग्र रिपोर्टरहरूको लागि बसेर गफ गर्ने, कफी खाने, रिपोर्टिङको बारेमा सरसल्लाह गर्ने, एक आपसमा सरसल्लाह गरेर तपाईँको चाहिँ सेयरिङ गर्ने, कस्तो किसिमको रिपोर्टिङ गर्ने, त्यसलाई एउटा क्लबको रूपमा विकसित गर्नु पर्यो, त्यो क्लबमा चाहिँ सबै कुरा हुनुपर्छ है भन्ने साथीहरूको एउटा सङ्कल्प थियो रिपोर्टर्स क्लब नेपाल स्थापना हुँदाखेरि।
हजुर
र उहाँहरूको भनाइ पनि के थियो भने गङ्गाजी, रिपोर्टर्स क्लब नेपालले एउटा बारको पनि व्यवस्था गर्नुपर्छ।
हजुर हजुर
दिनभरि रिपोर्टर साथीहरू एकदम व्यस्त हुन्छन्, रिपोर्टिङ गर्छन्।
ओहो
जब रिपोर्टर्स क्लबमा गइसकेपछि बारमा बसेर दिनभरिका आफ्ना छ नि इन्फर्मेसनहरू सेयरिङ गर्ने, गफ गर्ने, अनि त्यो बारमा बसेर एउटा सिस्टममा केही लिने, गफ गर्ने एउटा स्थान त्यहाँ चाहिँ बनाउनुपर्छ रिपोर्टर्स क्लब नेपाललाई भनेर धेरै साथीहरूले प्रस्ताव गर्नु गर्छन्, दुःख गर्छन् साथीहरू, भेटघाट होइन गरे तब जब बेलुका छ नि 6-7 भइसकेपछि त्यो क्लबमा गएर अनि आनन्दसँग इन्जोय गर्ने, आफ्ना कुराहरू त्यहाँ राख्ने, एकदम एकदम ठाउँको रूपमा त्यसलाई विकसित गर्नुपर्छ भन्ने थियो।
हजुर ओहो हजुर रिपोर्टर्स क्लब पनि भनेपछि दुःख बिसाउने ठाउँ जस्तो रिपोर्टर्स क्लबलाई।
तर पनि रिपोर्टर्स क्लब नेपाल आजको दिनमा जुन परिस्थितिमा आइपुग्यो, कृष्णप्रसाद भट्टराईले उद्घाटन गरेको रिपोर्टर्स क्लब नेपालको इतिहासको कुरा गर्दाखेरि त्यहाँ धेरै विषयवस्तुमा हामीले बहस गरेका छौँ। नेपालको हरेक आर्थिक, सामाजिक, राजनीतिक, कुटनीति, सांस्कृतिक, मनोरञ्जन हरेक तर तपाईँका व्यक्तित्वहरूलाई रिपोर्टर्स क्लबमा हामीले बोलाएका छौँ।
ओहो
एउटा गाउँमा हलो जोत्ने किसानदेखि देशको प्रधानमन्त्रीलाई हामीले बोलाएर त्यहाँ बहस गरेका छौँ। एउटा सडकमा हिँड्ने जो काम गर्ने मजदुर, म त्यो मजदुरलाई सम्मान गर्छु, स्यालुट गर्छु, जो दिनभरि भारी बोकिरहेको हुन्छ उसलाई हामीले बोलाएर रिपोर्टर्स क्लबमा आफ्नो पीडाहरू, दुःखहरू, समस्याहरू के हो भनेर राख्नको लागि आग्रह गरेका छौँ।
हजुर, एकदमै। ओहो, बिसाउन।
हामीले हरेक क्षेत्रका मान्छेहरू, त्यो तपाईँलाई थाहा छ, हरेक इस्युमा हामी बहसमा गएका छौँ। त्यसैले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालमा आजसम्म अहिलेसम्म नपुगेको व्यक्तित्व नेपाली राजनीतिमा कोही पनि छैन, हरेक क्षेत्रको। तपाईँलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको गङ्गाजी,
रिपोर्टर्स क्लब्सको कुरा गरिराख्दाखेरि यसका, हजुर,
रिपोर्टर्स क्लबको कुरा गरिरहँदाखेरि सुन्नुहोस्, रिपोर्टर्स क्लबको म गहिराइमा गएर तपाईँलाई समीक्षा गर्दैछु। आज संस्थापक धेरै छन्।
यसका संस्थापकहरूको बारेमा पनि अलिकति।
अब तपाईँलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको सूत्रधारको र सल्लाहकारको रूपमा जीवेन्द्र सिंह खनालले काम गर्नुभयो, हरिहर बिरैले काम गर्नुभयो, देवप्रकाश त्रिपाठीले काम गर्नुभयो, धेरै अग्रज पत्रकारहरूले सुरुमा काम गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब कतिपय त अब तपाईँलाई भन्ने हो भने उहाँहरू पलायन पनि हुनुभएको छ, उहाँहरूको नाम म लिन चाहन्न होइन।
हजुर हजुर हो
धेरै जस्तो अब त्यो एउटा टिम थियो, नारायण बाग्लेदेखि कसमस विश्वकर्मादेखि धेरै साथीहरूको एउटा टिम थियो, अनुप थपलियादेखि राजेश मिश्रदेखि होइन, धेरैको एउटा ठुलो टिम थियो, सशक्त टिम थियो रिपोर्टर्स क्लब। महाप्रसाद लामिछानेदेखि नवराज चालिसे धेरै साथीहरू होइन, धेरै साथीहरूको एउटा ठुलो टिम थियो। मुकुन्द दाहालदेखि म धेरैको तपाईँलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको कुरा गर्दा धेरै तर्फका साथीहरूको एउटा ठुलो टिम थियो।
हजुर।
त्यो रिपोर्टर्स क्लब नेपाल गुणराज लुइटेलदेखि धेरै साथीहरूले त्यहाँ आबद्ध भएर काम गर्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा। आज हरेक डेली पेपरका सम्पादकहरू रिपोर्टर्स क्लब नेपालमै सुरुमा रिपोर्टर्स क्लब खोल्दाखेरि, किनभने रिपोर्टर्स क्लब भने त समग्र रिपोर्टरहरूको साझा संस्था हो नि त गङ्गाजी।
अहिले सँगसँगै हुनुहुन्छ त्यो बेलाका संस्थापकहरू, व्यक्तिहरू सँगै काम गरिरहनु भएको छ।
त्यहाँ काम होइन, धेरै साथीहरू अहिले सँगै हुनुहुन्छ, त्यो हाम्रो टिम छ एउटा, हामी सँगै काम गरिरहेको छौँ होइन।
हजुर
धेरै साथीहरू छन् रिपोर्टर्स क्लबमा, जस्तो कुसुम भट्टराई उहाँ पनि रिपोर्टर्स क्लबमा काम गर्नुभयो होइन।
हजुर हजुर
धेरै साथीहरू राम्रा अग्रज क्षमतावान साथीहरू होइन। अहिलेको पुस्ताको कुरा गर्नुहोस्, धेरै राम्रा साथीहरू हाम्रो टिममा छ। रुद्र कार्की जस्ता एकदम डाइनामिक पत्रकारहरू पनि हामीसँग छन्।
हजुर हजुर
हरेक साथीहरू छन् रिपोर्टर्स क्लब। एउटा रिपोर्टर्स क्लब नेपाल देशभरिको एउटा सञ्जाल छ, यसको संयन्त्र छ, तपाईँलाई थाहा छ। त्यसैले दिल्ली बसल जस्तो सुरुको कुरा गर्दाखेरि हामीसँग एउटा राम्रो टिम छ, जुन टिमले आजको दिनमा नेपाली पत्रकारिताको मेची महाकालीको एउटा अभियानको कुरा गर्दाखेरि 67वटा, हामीले 77वटा जिल्लाको कुरा गरौँ न, 75-77 जिल्लामै रिपोर्टर्स क्लब नेपालको शाखा छ, 7वटै प्रदेशमा यसको क्षेत्रीय कार्यालय छ।
हजुर हजुर
हामी सशक्त रूपमा रिपोर्टर्स क्लब देशभरिको एउटा सञ्जाल बनाएका छौँ। रिपोर्टर्स क्लब नेपालले हरेक विषयमा प्रशासकहरूलाई गएर आफ्नो कुरा राख्ने पहिलो स्थान थियो रिपोर्टर्स क्लब नेपाल।
हजुर हजुर।
एम्बासडरहरूले बोल्ने ठाउँ थिएन, रिपोर्टर्स क्लब नेपालमै एम्बासडरहरूले विदेशबाट आएका कुटनीतिहरूले बोल्ने ठाउँ रिपोर्टर्स क्लब नेपाल थियो। र प्रधान न्यायाधीशहरूले बोल्ने ठाउँ थिएन, प्रधान न्यायाधीशहरूले कुनै पनि सङ्घ संस्थामा गएर अथवा मिडियामा गएर बोल्ने परम्परा थिएन। रिपोर्टर्स क्लब नेपालले त्यो परम्परालाई अगाडि गर्यो।
यसरी हेर्दा हरेक
विश्वनाथ उपाध्याय जस्तो व्यक्ति, मैले आज इतिहासमा उहाँ हाम्रो बिचमा हुनुहुन्न, उहाँ जस्ता व्यक्तिहरू त्यहाँ आएर बोल्नुहुन्थ्यो। गणेशराज शर्मा जस्तो दिग्गज कानुनविदहरू देशको संविधानको बारेमा कानुनको ज्ञाताहरू त्यहाँ आएर बोल्नुहुन्थ्यो। किन पोलिटिकल पार्टीका लिडरहरू त जो पनि बोल्नुहुन्छ, मनमोहन अधिकारीदेखि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्तो दिग्गज पर्सनालिटीहरू त्यहाँ आएर बोल्नुहुन्थ्यो।
हो हो हो।
रिपोर्टर्स क्लब नेपाल त इतिहास हो नि।
भनेपछि हरेक क्षेत्रका व्यक्तित्वहरू आएर
रिपोर्टर्स क्लब आफ्नो कुरा निर्धक्कका साथ राख्नुहुन्थ्यो, त्यो राष्ट्रव्यापी रूपमा समाचार सम्प्रेषण हुन्थ्यो र हप्ताभरि बहस हुन्थ्यो।
एकदम खुला तरिकाले। हजुर।
रिपोर्टर्स क्लब नेपालमा आएर बोलिसकेपछि गङ्गाजी हप्ताभरि बहस हुन्थ्यो, हप्ताभरि देशको राजनीतिको मूल नीति नै आज म ठोकाको साथ भन्छु, सम्बोधन मार्फत, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत, अरनिको टेलिभिजन मार्फत भन्छु, रिपोर्टर्स क्लब नेपालले बहुदलीय व्यवस्था ल्याउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 62-63 सालको जनआन्दोलनको कुरा गर्दैछु म आज।
ओहो हो। हजुर हजुर हजुर। ठुलो पहल गरेको थियो। हजुर।
राजाले 61 साल माघ 19 गते कु गर्दाखेरि तत्कालीन राजा ज्ञानेन्द्र शाहले त्यतिखेर कुनै पनि पोलिटिकल पार्टीका नेताहरूले बोल्ने हिम्मत गरेका थिएनन्। 19 गते कु भयो, मैले 21 गते रिपोर्टर्स क्लब नेपालमा सोध्नुहोस् तपाईँले, एमालेका आजको उपाध्यक्ष भीमराव, सिपी मैनाली, नारायण खड्कालाई सोध्नुहोस्, उहाँहरूलाई मैले रिपोर्टर्स क्लबमा आउनुहोस् बोल्नुहोस् भन्दाखेरि उहाँहरू डराउनु भयो। ए ऋषिजी त्यहाँ आउँदा हामीलाई समात्दैन भन्नुभयो। भीमरावले त किताब पनि लेख्नु भएको छ।
ऋषिजी, यो जोसपूर्ण जवासपूर्ण एउटा रमाइलो कुराकानीलाई कन्टिन्युटी गर्ने नै छौँ।
उहाँलाई मैले भनेको थिएँ त्यतिखेर नेताहरूलाई आउनुहोस् बोल्नुहोस्।
समय भएको छ छोटो व्यावसायिक विश्रामको।
Thank
दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा समय भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः आउने नै छौँ। दर्शकवृन्द, छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सम्बोधनमा। पुनः स्वागत छ ऋषिजी यहाँलाई पनि।
you so much Gangaji, फेरि पनि
अलिकति रिपोर्टर्स क्लबको कुरालाई थाती राख्दै पारिवारिक पृष्ठभूमिमा जान रुचाएँ। यहाँको जीवनसङ्गिनी एलिजा गौतम क्यानाडाको कार्ड होल्डर पनि हुनुहुन्छ। धेरै व्यक्तिहरूको चाहिँ मुखमा चर्चा सुनिने गर्छ, बालबच्चाको लागि भए पनि विदेश सेटल हुनुपर्छ, यिनीहरूको भविष्यको लागि हाम्रो बाध्यात्मक परिस्थिति छ भन्ने सुनिन्छ। तर यहाँ नेपालमै बस्नु भएको छ र एलिजा म्याम पनि नेपालमै बस्नु भएको छ, राम्रा राम्रा बालबालिकालाई नेपालमै हुर्काइरहनु भएको छ। मेरो प्रश्न यहाँलाई, कहिले यहाँलाई क्यानाडा गएर सेटल होम बच्चाको भविष्यको लागि भए पनि भन्ने जस्तो प्रश्नहरू आउँदैन?
गङ्गाजी कहिले पनि आएन।
हजुर
मलाई गिरिजाप्रसाद कोइरालाले 56 सालमा घरमा बोलाउनु भयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ पढ्न जानुहोस् अमेरिका भन्नुभयो भने 3 वर्षको लागि स्कलरसिपमा मिलाइदिन्छु भन्नुभयो गिरिजाले।
हजुर
मैले गइनँ, किनभने मलाई धेरै उहाँले छ नि, उहाँले मात्र धेरै शीर्ष नेताहरूले तपाईँ विदेश जानुहोस् भन्नु।
हजुर
र मैले के सोचेँ भने म नेपालमै बसेर नेपाललाई परिवर्तन गर्न चाहन्छु, समृद्धिशाली सम्पन्न नेपाल बनाउन चाहन्छु, पत्रकारिताको माध्यमबाट सुधार्न चाहन्छु, सकारात्मक सोच राखेर विकासको पत्रकारिता गर्नुपर्छ भन्ने मेरो सोच छ। म अरनिको टेलिभिजनको जुन किसिमको भिजन छ गङ्गाजी, र यो टेलिभिजनलाई पनि म आग्रह गर्न चाहन्छु, होइन, सूर्य खड्काजीलाई पनि म भन्न चाहन्छु, अब हामीले विकासको काम गरौँ, विकास पत्रकारिता गरौँ, अब एकदम देशलाई हामीले सम्पन्न बनाऊँ, अब खोजी पत्रकारिता गरौँ।
हजुर हजुर एकदम बिल्कुल। हो हो हो
किनभने मैले पछिल्लो समय जुन पत्रकारितामा गएर गहिराइमा गएर अध्ययन गरेँ, अनुसन्धान गरेँ, अबको पुस्ताले सम्पन्नता चाहेका छन्।
पक्कै पनि।
अबको पुस्ता, किन तपाईँ पनि त अमेरिका छोडेर आउनुभयो नि त, तपाईँ पनि त्यहाँ बस्न सक्नुहुन्थ्यो नि, तपाईँलाई कुनै पनि समस्या थिएन, सबै कुरा थियो, सुविधा थियो, सम्पन्नता थियो, तर तपाईँ नेपालमै आएर म केही गर्छु भनेर हिम्मत र साथ देखाउनु भयो भने तपाईँलाई पनि सम्मान गर्न चाहन्छु गङ्गाजी।
हो हो एकदमै एकदमै। लोभ। हो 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 Thank you very much Rishiji.
किनभने नेपाललाई हामीले माया गरौँ, नेपाललाई बनाऊ, समृद्धिशाली सम्पन्न नेपाल बनाउनुपर्छ। किनभने मैले अघि भने नि तपाईँलाई एउटा कुरा म यहाँ जोड्न चाहन्छु, 62-63 सालको जनआन्दोलनमा एउटा रिपोर्टर्स क्लब मात्रै थियो जनताको एजेन्डा बोल्ने, कुनै पनि संस्था थिएन।
हजुर हजुर हजुर।
त्यतिखेर कोही पनि सडकमा आउन चाहन्थेन, कुनै पनि पोलिटिकल पार्टीलाई बोलाएर, नेताहरूलाई बोलाएर रिपोर्टर्स क्लबमा छ नि बहस गर्न सक्ने हिम्मत ऋषी धमलाको मात्रै थियो। त्यसैले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। म दावाका साथ भन्छु आजका शीर्ष नेताहरूलाई, त्यो कुरा गिरिजाप्रसाद कोइरालालाई थाहा थियो, गिरिजाप्रसाद कोइरालालाई थाहा थियो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउन।
गिरिजाप्रसाद कोइरालाले मलाई यति माया गर्नुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो, तिमी नभएको भए सितिमती नेपालको आन्दोलन सफल हुन्थेन।
हजुर
आन्दोलन सफल पार्नको लागि ऋषी धमलाको उहाँले भन्नुभएको थियो, सार्वजनिक रूपमै भन्नुभएको थियो।
हजुर
62-63 सालको जनआन्दोलन सफल भइसकेपछि प्रचण्ड जसरी बालुवाटारमा आएर सार्वजनिक हुनुभयो नि, त्यतिखेर गिरिजाले मलाई भन्नुभएको थियो आज सफल भयो भनेर।
हजुर हजुर।
त्यसैले म भन्न चाहन्छु गङ्गाजी, हामीले देशको लागि गर्ने हो, जनताको लागि गर्ने हो।
देशको कुरा आइरहँदा ऋषिजी, अहिले धेरै युवा पुस्ताहरू +2 दिएपछि हरियो पासपोर्टमा भिजा लगाएर विभिन्न दूतावासमा धाइरहेको देखिन्छ। एक हिसाबले भन्यो भने देशमा विकासका पूर्वाधार भएको छैन, शिक्षाको स्तर एकदमै नाजुक छ अथवा रोजगार पाइएन भनेर धेरै युवाहरू विदेशिने क्रम बढेको छ। यहाँ एक सफल युवा हुनुहुन्छ जसले नेपाललाई समृद्ध, एउटा चाहिँ समृद्धशाली नेपाल बनाउनुपर्छ भनेर लागि पनि पर्नु भएको छ। के सुझाव दिन चाहनुहुन्छ अहिलेका युवाहरूलाई?
तपाईँले जुन किसिमको गहिराइमा गएर प्रश्न गर्नु भएको छ, यो आजको आवश्यकता हो, सान्दर्भिकता पनि हो।
हजुर हजुर हजुर।
मेरै परिवारको कुरा गर्दै एलिजाजीलाई आमा बुवाले भन्नुभयो क्यानाडा बस्नुपर्छ, उहाँले भन्नुभयो म बस्दिनँ, म नेपालमै केही गर्छु।
हो हो
होइन, तपाईँले भन्नुभयो तपाईँ अमेरिका छोडेर आज किन नेपाल आएर ऋषी धमलालाई तपाईँले अन्तर्वार्ता लिनुभयो त?
हजुर।
म अहिलेको पुस्तालाई आग्रह गर्न चाहन्छु, युवा युवतीलाई, हाम्रो देशमा रोजगारी अझै पनि सिर्जना भएको छैन, उहाँहरूको बाध्यता छ, आवश्यकता छ रोजगारीको लागि विदेश जानुपर्ने, अहिलेको उनीहरूको आवश्यकता अनिवार्यता हो क्या। त्यसलाई हामीले रोक्नको लागि अबको नेतृत्वले, तपाईँले भन्नुभयो हरियो पासपोर्ट दिएर मात्रै भिसा पनि पाइँदैन, त्यहाँ कति घुस खुवाउनुपर्छ, कति पैसा दिनुपर्छ, दलालहरूले कति दुःख दिएका छन् तपाईँलाई थाहा छ, म्यान पावर सञ्चालकहरूले उनीहरूको पीडा कति छ, घन्त बिजोग ती नेपालीहरूको विदेशमा जान्छन्, खाडी मुलुकमा गएर काम गर्छन्, तर तपाईँलाई थाहा छ 6 महिनामा नेपाल फर्कनु पर्ने अवस्था छ।
ओहो, धेरै धेरै गाह्रो छ एकदमै। ओहो हो ओहो। खाडी मुलुक मात्र होइन ऋषिजी, एकदमै विकसित मुलुकमा पनि युवाहरूले दुःख पाइरहेका छन्।
मैले होइन, हरेक देशमा तपाईँले भन्नु विश्वका जुनसुकै मुलुकमा जाँदा पनि नेपालीहरूले दुःख पाएका छन्, होइन?
ओहो हो, चैन छैन युवाहरूलाई, छैन,
नेपालीहरूलाई काहीँ पनि सुख छैन, चैन छैन, तर बाध्यता छ, पेट पाल्नु छ, आफ्नो परिवार पाल्नु छ, केही गरेर देखाउनु छ।
बाध्यता छ। ओहो ओहो
नेपालीहरूले विश्वमा गएर केही गरेका छैन भनेर म भन्दिनँ, गर्ने पनि छन्, होइन?
हो हो हो,
कतिपय धनी पनि भएको छन्, सम्पन्न पनि भएको छन्, खर्बपति पनि भएको छन्, तर सबै नेपालीलाई हामीले खर्बपति र अरबपति बनाउनु पर्यो, करोडपति बनाउनु पर्यो।
एकदम एकदम।
अब एकजना मान्छे मात्रै धनी भएर भएन देशमा, सबै नेपाली 3 करोड नेपाली सम्पन्न हुनु पर्यो। अबको भिजन भनेको हाम्रो, तपाईँ हाम्रो पुस्ताको भिजन भनेको त्यो हो गङ्गाजी।
ओहो हो हो
अहिलेको नेतृत्वले सोच्न पर्ने, बालुवाटारमा बस्ने प्रधानमन्त्रीले, सिंहदरबारमा बस्ने मन्त्रीहरूले अब सोच्नुपर्छ, दूरदर्शी भएर समग्र देशमा विकास हुनुपर्छ।
हो हो, हजुर हजुर।
एउटा जिल्लामा, एउटा क्षेत्रमा, एउटा प्रदेशमा मात्रै विकास भएर देशमा विकास हुँदैन, देशको काँचुली फेर्न पर्यो।
हुँदैन, सिङ्गो राष्ट्रको।
समग्र रूपमा देशमा चाहिँ हरेक क्षेत्रमा छ नि, हाम्रो देशको 77 जिल्लामा छ नि त्यहाँ विकासको पूर्वाधार तयार हुनु पर्यो।
ऋषिजी अलिकति थप्न चाहे, काँचुलीको कुरा आउँदा वास्तवमा देशको काँचुली थप्ने अथवा फेर्ने भनेको युवाहरूले हो।
हो युवाहरू
किन युवाहरू धेरै जसो विदेशमा छ, उनीहरूलाई अब सकारात्मक उत्साह दिएर देशमा पनि छ है भविष्य, फ्रस्ट्रेट हुनुहुन्न, किन भन्दा कुनै पनि युवा त्यहाँ त चैनले बसेको छैन नि त। तिनीहरूलाई हजुरमा जस्तो सकारात्मक उत्साह र साहस दिन के गर्नुपर्छ?
अब के गर्नुपर्छ? पहिलो कुरा नेतृत्वले सबभन्दा पहिला तपाईँलाई थाहा छ राजनीति हो देशको मूल नीति भनेको।
हजुर हजुर हजुर।
जबसम्म राजनीति नेतृत्व सुध्रिँदैन, जबसम्म राजनीति नेतृत्वले समीक्षा गर्दैन, जबसम्म राजनीति नेतृत्वले समाजलाई परिवर्तन गर्ने सङ्कल्प मात्रै गरेर हुँदैन, त्यसमा कार्यान्वयन गर्ने क्षमता जबसम्म देखाउँदैन तबसम्म देशको काँचुली फेरिँदैन।
ओहो हो।
र विश्वमा बस्ने काम गर्ने युवाहरूको ध्यान नेपालमा भइरहँदाखेरि हाम्रो देशको नेतृत्वले, राजनेताहरूले, भविष्यमा प्रधानमन्त्री बन्छु भन्नेहरूले देशलाई परिवर्तन गर्छु, स्थायित्व दिन्छु, विकास गर्छु, समृद्धि दिन्छु होइन भन्नेहरूले अब सोच्नु पर्यो।
ओहो
त्यो भाषणमा मात्रै सीमित नहोस् गङ्गाजी, त्यो व्यवहारमा उतार्नुपर्छ।
ओहो। हजुर हजुर।
अब हाम्रा देशका नेताहरूले घोषणापत्र ल्याउँछन् नि, पोलिटिकल पार्टीले घोषणापत्र सार्वजनिक गर्छन् नि चुनाव अघि, म देशलाई यस्तो बनाउँछु, यस्तो गर्छु, यसरी मोटर कुदाउँछु, यसरी सडक बनाउँछु, पूर्वाधार गर्छु होइन, रेल ल्याउँछु, विद्युतीय रेलको कुरा गरेका छ नि। अब त्यो व्यवहारमा उतार्नु पर्यो। चिनको रेल पनि नेपाल आउनु पर्यो, भारतको रेल पनि काठमाडौँ आउनु पर्यो। अब दुवै रेललाई जोड्नु पर्यो यो सञ्जाललाई, नेपाललाई।
राजनीतिको कुरा
समृद्धि र विकासको कुरा गर्दाखेरि हाम्रो नेपालीहरूले छ नि, मेचीदेखि महाकालीका नेपालीहरूले काम गर्दाखेरि झापामा काम गर्ने मान्छे कञ्चनपुरमा गएर सुत्न पाउनु पर्यो।
ऋषिजी, हजुर,
अब रेल चढेर।
राजनीतिको कुरा गरिरहँदाखेरि ऋषिजी यहाँलाई अलिकति जोड्न मन लाग्यो। धेरै हाम्रो पत्रकारिता पनि कता कता पार्टीगत रूपमा गएको हो कि विभिन्न मिडियाले आफ्नो बोली अनुसारको समाचारहरू सम्प्रेषण गरेको देखिन्छ। यहाँले कसरी हेर्नु भएको छ त्यो पनि बताइदिनुहोस्।
नेपाली पत्रकारितामा पनि पर्सनल इन्ट्रेस्ट छ, नेपाली पत्रकारितामा पनि विकृतिहरू छ, नेपाली पत्रकारिता पनि राजनीतिबाट ग्रसित छ, नेपाली पत्रकारिता पनि राजनीतिबाट डोमिनेट छ।
हजुर। छ। हजुर हजुर। एकदमै। हजुर
क्लियर कट हो यो। म किनभने जनतालाई त आश्वस्त पार्न चाहन्छु आज अरनिको टेलिभिजन मार्फत, नेपाली पत्रकारिता व्यावसायिकतातिर, नेपाली पत्रकारिता पछिल्लो समयमा छ नि केही उसले प्रगति र उन्नति गरेको छ, तर समग्र रूपमा नेपालको पत्रकारिता आजको दिनमा हेर्ने हो भने, तपाईँले बिहान पत्रिका पल्टाएर पढ्ने हो भने, सबै पानाहरू पढ्दाखेरि र टेलिभिजन हेर्दाखेरि, रेडियो सुन्दाखेरि, सोसियल मिडियामा तपाईँ गएर छ निहाल्दाखेरि हाम्रो देशको पत्रकारिता राजनीतिबाट प्रभावित छ र राजनीति नेतृत्वले अझै पनि पत्रकारिताको क्षेत्रलाई नियन्त्रण लिन बाँकी राखेको छैन।
हजुर हजुर। हजुर। जडा गाडेको छ।
पत्रकारहरू भनेको कुनै पोलिटिकल पार्टीको सदस्य बन्ने होइन, ऊ पत्रकार भनेको व्यावसायिकता हुनुपर्छ।
हो हो हो।
म तपाईँलाई एउटा कुरा भन्छु, कुनै पनि पत्रकारको आफ्नो आस्था हुनसक्छ, त्यो आस्था भनेको उसले भोट हाल्दाखेरि मात्र देखाउने हो, त्यो आस्था भनेको उसले मतदान गर्दा मात्र देखाउने हो, आफ्नो मतको अधिकार प्रयोग गर्ने हो।
हजुर। हुन सक्छ। हो हो हो। हो हो।
त्यसपछि त्यो पत्रकार तटस्थ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, व्यवसायीकरण उसले प्रमाणित गर्नुपर्छ।
त्यसो भए यसलाई न्यूनीकरण कसरी गरिन्छ? अब विभिन्न मिडियाले
न्यूनीकरण गरेर अब अहिलेको पुस्ता छ नि त गङ्गाजी। अब तपाईँले भन्नुभयो राजनीतिमा हरेक क्षेत्रमा तह तबकामा अब यो पुस्ताले सोच्नुपर्छ, यो पुस्तासँग एउटा भिजन पनि छ।
भनेपछि पहिलाको पुस्ता। हजुर।
पुरानो पुस्ता अलिकति तपाईँलाई थाहा छ, अब म उहाँहरूलाई सम्मान गर्छु, देशको परिवर्तनको लागि राजनीति व्यवस्थालाई छ नि उहाँहरूले जुन किसिमले भूमिका खेल्नु परिवर्तन गर्नको लागि, आज 104 वर्षको राणा शासनलाई फाल्नको लागि त्यतिखेरको पुस्ताले काम गरेको थियो।
सङ्घर्ष। हजुर।
2003 सालदेखि 2007 सालको पुस्ताको कुरा गर्नुहुन्छ भने बीपी कोइरालादेखिको एउटा इतिहास छ होइन, धेरैको आफ्नो छ नि, पुष्पलाल श्रेष्ठदेखिको इतिहास छ।
हो हो। हो हो।
त्यसपछि 30 वर्ष पञ्चायती व्यवस्था एउटा पुस्ता आयो, पञ्चायती व्यवस्था फाल्नलाई गणेशमान सिंह, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईहरूको साना प्रधानको महत्त्वपूर्ण भूमिका थियो। त्यो पुस्ता अब बिस्तारै नेपाली राजनीतिबाट सकियो।
सकियो।
अब आयो तपाईँलाई 62-63 सालको जनआन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेको पुस्ता आयो। त्यो पुस्ताले करिब करिब अब नेपाली राजनीतिमा बिस्तारै उनीहरू पनि कमजोर हुँदैछ, पाखा लाग्दैछ।
हो हो हो। फड्को मार्छ, कमजोर हुँदैछ।
अब नयाँ पुस्ता आउनुपर्छ, किनभने अब पछिल्लो समय नेपाली राजनीतिमा अहिले यो पार्लियामेन्टमा, यो संसदमा जस्तो केपी शर्मा ओली प्रधानमन्त्री बन्नु होला, उहाँले 5 वर्ष बाहेक अब अर्को फेरि 5 वर्ष उहाँले म प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको छैन।
हो हो हो। हजुर हजुर।
यो 5 वर्ष मात्रै अहिलेको पुस्ताको अब समय हो। उहाँले राम्रोसँग काम गर्न सक्नुभयो भने उहाँहरूलाई देशले जहिले पनि स्यालुट गर्छ, सम्मान गर्छ।
भयो।
त्यो शेरबहादुर देउवा होस्, त्यो प्रचण्ड होस्, त्यो केपी शर्मा ओली होस्, त्यो माधव कुमार नेपाल जोसुकै होस्, रामचन्द्र पौडेल जोसुकै होस्, झलनाथ खनाल, म उहाँहरूलाई सम्मान गर्छु।
चाहे जुनसुकै राजनीतिक दलको नेता होस्। यहाँले भन्नु।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेर उहाँले 5 वर्ष देशमा विकास र समृद्धि गरिदियो भने आउने पुस्ताले जहिले पनि सम्झिरहन्छ नि।
हो हो हो।
अब त विकास गर्नु पर्यो क्या, अब त व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो, पारिवारिक स्वार्थभन्दा माथि उठ्नु पर्यो।
एकदमै।
अब परिवारको सदस्यलाई फलाउनलाई सांसद बनाउँछु, फलाउनलाई मन्त्री बनाउँछु, फलाउन आफ्नो मान्छेलाई नियुक्ति गर्छु भन्यो भने फेरि पनि यो पुस्तामा वितृष्णा आउँछ नेताहरूप्रति।
हजुर।
नेताहरूले सोच्नुपर्छ, त्यसैले नेताहरूले अब सोच्नुपर्छ गम्भीर भएर, परिवारलाई खुसी पार्ने होइन, देशलाई खुसी, जनतालाई खुसी पार्नुपर्छ नेताले।
देशले फड्को मार्दैन यदि त्यस्तै अवस्थामा। हो हो हो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ ऋषिजी।
गङ्गाजी, नेता दूरदर्शी हुनुपर्छ।
हो हो।
राजनेता भनेको देशलाई परिवर्तन गर्ने हो।
एकदमै।
अन्तमा आइपुगेका छौँ ऋषिजी, एकदमै जान्न मन लागेको कुरा, जोस जाँगरले एकदमै उत्साहले भरिपूर्ण पत्रकार ऋषी धमलाले जहिले पनि कार्यक्रममा आउँदाखेरि चाहिँ रातो कलरको कपडा चाहिँ किन लगाउनुहुन्छ?
यो मेरो एउटा पहिचान भइसक्यो।
हजुर
रातो मफलरको बारेमा धेरै समाचार बने, धेरै समाचार बने।
हजुर,
दीपक राज गिरी र साँच्चीकै भन्ने हो भने तपाईँलाई थाहा छ, दिपाश्री निरौलाले त चलचित्रै बनाउनु भयो, टेलिचलचित्रै बनाउनु मेरो बारेमा नेपाल टेलिभिजनमा करिब 8 भाग जति आयो लगातार।
त्यो
पहिला
चलचित्रको नाम थाहा पाउन सकिन्छ कि?
उहाँहरूको कार्यक्रम हिजो आज कुरा थियो त्यतिखेर म हरिवंश मदन कृष्ण त होइन, उसले हाम्रो सन्तोष पन्तपछि त्यो कार्यक्रममा उहाँहरूले त्यो कार्यक्रममा एउटा चाहिँ चलाउनुहुन्थ्यो, एकदम पपुलर कार्यक्रम थियो एनटिभीमा। त्यो कार्यक्रममा दीपक राज गिरीले त यो आफै रातो मफलर लाएर उहाँ अभिनय गर्नु। मैले भन्नु खोजेको के भने यसको आफ्नै किसिमको पहिचान छ होइन।
यहाँको पहिचानले गर्दा कसैले चाहिँ प्रेरणा।
होइन, मलाई पनि रातो कुरा मलाई मनपर्छ फेरि, किन भन्दाखेरि मलाई मान्छेले भन्छन् तपाईँलाई कसरी रातो मनपर्छ होइन।
हजुर
म धेरै तपाईँलाई उदाहरण दिन चाहन्छु, म सम्मान पनि गर्न चाहन्छु नेपालको कला क्षेत्रका कलाकारहरूलाई जसले मेरो बारेमा धेरै क्यारिकेचर पनि गर्नुभएको छ।
हजुर,
हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु होइन। धेरैले क्यारिकेचर गर्नुभएको छ मेरो बारेमा, दीपक राज गिरीदेखि जितु नेपालदेखि धेरैले क्यारिकेचर गर्नु, मनोज गजरेलदेखि धेरैले क्यारिकेचर गर्नुहुन्छ। मेरो हरेक कार्यक्रममा जाँदाखेरि उहाँहरूलाई म सम्मान पनि गर्न चाहन्छु। तर मलाई यो मनपर्छ रातो मफलर।
जे होस् यहाँको पहिचान यहाँलाई एकदमै मनपर्ने
पहिचान भन्दा पनि ऋषी धमलालाई मनपर्ने हो कपडा हो रातो मफलर।
रातो रातो रगत, तातो रगतले चाहिँ युवा एकदमै चाहिँ साहसी हुन्छ, त्यही कारणले गर्दा यहाँले रातो चाहिँ आफ्नो पहिचान बनाउनु भयो।
एकदम एकदम उत्साहित हुन्छ नि, एकदम एकदम।
अन्त्यमा धेरै व्यक्तित्वहरूलाई चाहिँ यहाँको पत्रकारिता सफलता चर्चित हुन्छ नि, त्यसलाई देखेर चाहिँ धेरैजनाले प्रेरणा पनि पाउनु भएको छ। यो फिल्डमा आउने चाहने युवाहरूलाई चाहिँ यहाँले कस्तो सुझाव दिनुहुन्छ?
सम्बोधन मार्फत, अरनिको टेलिभिजन मार्फत, गङ्गाजी मार्फत म के भन्न चाहन्छु भन्दाखेरि पत्रकारितामा लाग्ने साथीहरू तपाईँहरू आउनुहोस्, एकदम राम्रो भविष्य छ नेपाली पत्रकारिताको।
हजुर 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 हजुर,
यो क्षेत्र एकदम सुरक्षित छ, यहाँ आउनुहोस्, काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, व्यवसायिक पत्रकारिता गर्नुहोस्, देश र जनताको लागि समाचार सम्प्रेषण गर्नुहोस्, सही सूचना सम्प्रेषण गर्नुहोस् र यो क्षेत्रमा आइसकेपछि स्वार्थी भएर नआउनुहोस्, निस्वार्थी भएर आउनुहोस्। र यो क्षेत्रमा आइसकेपछि म क्रियाशील हुन्छु, 24 घन्टा काम गर्न सक्छु, खट्न सक्छु, सूचना दिन सक्छु, नेताहरूसँग जतिसुकै रिसाउँदा पनि उनीहरूलाई कन्भिन्स गरेर ल्याएर चाहिँ बहसमा उतार्न सक्छु भन्ने हिम्मत गर्नुहोस्।
हिम्मत गर्नु
र यो क्षेत्रमा आउँदाखेरि सबै इन्फर्मेसनहरू कलेक्सन गर्न सक्छु, सबै कुराहरूले म पत्रकारितामा भरिपूर्ण भएको समाचार पस्कन सक्छु, भाषा, शैली, प्रस्तुति, गला, कला सबै भएको कुरा दिन सक्छु र म तटस्थ बसेर समाचार सम्प्रेषण गर्छु भन्ने सङ्कल्प पनि बोक्नुहोस्। र पत्रकारितामा आत्मविश्वास, जुझारुपन र कहिले पनि कोहीसँग नडराउने र पत्रकारिताको क्षेत्रमा लाग्ने मान्छे कहिले पनि लज्जालु हुनु हुँदैन।
नेता एकदमै हजुर हो,
ऊ एकदम जहिले पनि जस्तोसुकै परिस्थितिमा आफूलाई फेस गर्न सक्ने, चुनौतीलाई सामना गर्न सक्ने, एकदम स्पष्ट वक्ता हुने, जनताको खरो रूपमा जनताको एजेन्डामा बहस गर्ने,
प्रष्ट वक्ता र एकदमै खरो रूपमा पनि प्रस्तुत हुनुपर्छ, ऋषी धमला जस्तो।
गङ्गाजी जस्तो पनि हुन सक्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। निकै नै रमाइलो महत्त्वपूर्ण कुरा लम्बाइरहन मन लाग्दा लाग्दै समयको पाबन्दी छ। यहाँको समयको लागि अरनिको टेलिभिजन एकदमै कृतज्ञ छ।
Thank you so much Gangaji. अरनिको टेलिभिजन सम्बोधन मार्फत सबैलाई म अरनिको टेलिभिजनमा आएर आज जुन कुरा राखिरहेको छु र म प्राविधिक मित्रहरू, क्यामेराम्यान साथीहरू, तपाईँ यो टेलिभिजनका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै विकास र समृद्धिको यात्रा अब हामीले सुरु गरौँ सम्बोधन मार्फत।
केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा? हजुर हजुर,
देशलाई समृद्धिशाली सम्पन्न बनाऊ र लाखौँ लाख विदेशीका नेपालीहरूलाई स्वदेशमा ल्याएर रोजगारी सिर्जना गर्ने काममा हामी खटौँ र नेताहरूलाई बेला बेला घचघच्याउँ, दबाब दिउँ। देशप्रतिको उत्तरदायित्व र जिम्मेवारी वहन गर्नको लागि हामीले पत्रकारिताको माध्यमबाट सकारात्मक सोच राखेर समाजलाई परिवर्तन गरौँ, सबै मिलौँ, देशमा सबै नागरिक खुसी हौँ। Thank you so much.
धन्यवाद ऋषिजी। त दर्शकबिन, आजको कार्यक्रम सम्बोधनको अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेपालका चिर परिचित चर्चित पत्रकार ऋषी धमला। उहाँसँगको निकै नै रमाइलो महत्त्वपूर्ण कुराकानी लम्बाइरहन मन लागिरहँदा समयको पाबन्दीको कारणले गर्दा बिदा हुनुपर्छ र कार्यक्रम सम्बोधन पनि आजको अङ्क सकिएको छ। अर्को अङ्कमा पुनः आउने बाचाका साथ बिदा माग्छौँ। म कार्यक्रम सञ्चालिका गङ्गा वन र अरनिको टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।